नमस्कार साथीहरू, नेपाली राजनीतिमा फेरि एउटा ठूलो हलचल पैदा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै मन्त्री विरुद्ध कडा कदम चलेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई पदबाट हटाउन राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहलाई औपचारिक पत्र पठाएको छ। आखिर के थियो त्यस्तो कारण जसले गर्दा आफ्नै मन्त्रीलाई फिर्ता बोलाउनु पर्ने अवस्था आयो? आजको भिडियोमा हामी यसै विषयमा कुरा गर्नेछौँ। अब सबैको नजर प्रधानमन्त्री बालेन्द्र शाहतिर सोझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पत्र त पठायो, तर प्रधानमन्त्रीले यसमा कस्तो एक्सन लिनुहोला? बालेन शाह आफै पनि कडा अनुशासन र निजामुखी काममा विश्वास गर्ने नेता हुनुहुन्छ। यदि मन्त्री शाहले साँच्चै अनुशासन उल्लङ्घन गरेका हुन् भने प्रधानमन्त्रीले उनलाई पदमुक्त गर्ने सम्भावना प्रबल छ। यो घटनाले अन्य राजनीतिक दलहरूलाई पनि एउटा कडा सन्देश दिएको छ। मन्त्री भए भन्दैमा जे पनि गर्न पाइँदैन भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले व्यवहारमै देखाउन खोजेको छ। पुराना दलहरूमा मन्त्रीहरूलाई संरक्षण गर्ने परिपाटी थियो, तर यहाँ आफ्नै पार्टीले कारबाहीको सिफारिस गर्नुले नयाँ राजनीतिक संस्कारको सङ्केत गर्छ। श्रम मन्त्रालय जस्तो संवेदनशील ठाउँमा भएको यो उथलपुथलले वैदेशिक रोजगारी र श्रमिक मुद्दाहरूमा कस्तो प्रभाव पर्ला, यो निकै चासोको विषय बनेको छ। साथीहरू, तपाईँलाई के लाग्छ? के राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै मन्त्रीलाई हटाउन सिफारिस गरेर सही गर्यो? के मन्त्री दीपक शाहमाथिको यो कारबाही न्यायोचित छ? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।